नमस्कार सम्पूर्ण शिक्षक मित्रहरू, आजको महत्त्वपूर्ण टपिक एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान। शिक्षकले कक्षा कोठामा देखिएका समस्याहरूलाई तत्काल समाधान गर्न एउटा सुझावसहित प्रतिवेदन बनाउनको लागि आवश्यक पर्ने एउटा कार्यमूलक अनुसन्धान, जुन चाहिँ पेसागत विकासको लागि र कार्य सम्पादन मूल्याङ्कनमा एट्याच गर्नको लागि पनि आवश्यक पर्ने यो कार्यमूलक अनुसन्धान कसरी बनाउने त भनेर हामी आज छोटो तरिकाले राम्ररी बुझ्ने प्रयास गर्नेछौँ। सम्पूर्ण साथीहरू, सबैभन्दा पहिला त हामी कभर पेज बनाउँछौँ। कभर पेज कसरी बनाउने हामी छलफल गर्छौँ। विथ एन आइडेन्टिफाइड प्रब्लम। अब विशेष गरी अङ्ग्रेजी विषयमा कस्ता कस्ता समस्याहरूलाई हामीले पहिचान गर्ने त भन्ने कुरा प्रश्न आउन सक्छ। धेरै ग्रामरसँग रिलेटेड हुनसक्छ, रिडिङसँग, राइटिङ, लिसनिङ, स्पिकिङसँग रिलेटेड प्रब्लमहरू हुनसक्छ। हामी ग्रामरसँग रिलेटेड प्रब्लम के बनाउन सक्छौँ भने, जस्तै students of grade 9 cannot solve the questions of passive voice. This is the problem. हामी युजली नेगेटिभ फर्ममा राख्न सक्छौँ क्वेसन, टपिक चाहिँ can't solve the problem or students of grade 9 don't solve the questions of passive voice. अथवा हामीले के गर्न सक्छौँ भन्दा the difficulty in solving passive voice by grade 9 students. जस्तै रिडिङको पनि बनाउन सक्छौँ। रिडिङमा चाहिँ students of grade 5 cannot read the text with good pronunciation, or the difficulty in reading the text with good pronunciation by grade 5 students. Easy. ल हेर्नुहोस् है, अब हामीले त्यो लेख्न सक्छौँ सजिलो तरिकाले। टपिक लेख्न सक्नुहुन्छ students of grade 9 don't or cannot don't solve passive voice questions. Yes. अब यसमा चाहिँ तल के लेख्नु छ भने an action research by हजुरको नाम लेख्न सक्नुहुन्छ श्रीराम शर्मा। थोरै डेकोरेटिभ बनाउन सक्नुहुन्छ यस्तो गराएर। Secondary level teacher, English subject, Bhrikuti, secondary school, Devghat 3, 3. You just write seat roll number 144996, 2080. You can write 81. तपाईँले 81 मा गरेको एक्सन रिसर्चलाई हामीले रिपोर्ट बनाएर राख्छौँ। ब्याकग्राउन्ड अफ the study, थोरै इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको बारेमा लेख्न सक्नुहुन्छ ब्याकग्राउन्ड अफ the स्टडीमा। Statement of the problem, थोरै ग्रामरमा समस्या आयो, ग्रामरमा स्पेसली भोइसको क्वेसनहरू सल्भ गर्न सकेन भनेर थोरै कन्टेक्स्टसँग रिलेटेड गराउन सक्नुहुन्छ स्टेटमेन्ट अफ the प्रब्लममा। आइडेन्टिफिकेसन अफ the प्रब्लममा त एक्ज्याक्टली जे छ समस्या, जे टपिक राख्नुभएको छ त्यही कुरा चाहिँ हामीले आइडेन्टिफिकेसन अफ the problem, समस्याको पहिचानमा राख्न सक्छौँ। अब इभिडेन्सेस अफ the problem, यो समस्या नै हो भनेर प्रमाणहरू के के छन् त भनेर इभिडेन्सेसहरू लेख्नुपर्ने हुन्छ। कजेस अफ the problem, समस्याको कारणहरू लेख्न सक्नुहुन्छ। Solving measures of the problem, सामान्यतया के के समाधानका उपायहरू हुन सक्छन् भनेर समाधानको उपायहरूको लिस्ट गराउनुहुन्छ। अनि यो समाधानको उपायबाट एउटा समाधान निकाल्नुहुन्छ, एउटा इन्टरभेन्सन फर the research. त्यो हस्तक्षेपकारी भूमिकामा एउटा समाधान, जस्तै ग्रामरको समस्या भयो भने समाधान उपाय के हुनसक्छ, इन्डक्टिभ मेथड टिचिङ हुनसक्छ हैन। त्यो इन्डक्टिभ मेथड टिचिङ चाहिँ एउटा इन्टरभेन्सन राख्नुहुन्छ। त्यो इन्टरभेन्सनमा अब फर्स्ट साइकलको काम गर्नुहुन्छ, पिएओआर टेक्निक लगाएर प्लानिङ गर्नुहुन्छ। एमा प्लानिङको कुरा लेख्नुहुन्छ है, के गर्ने, कहिले गर्ने, कसले गर्ने, यो कुरा प्लानिङमा लेख्नुहुन्छ। एक्सन के के गर्नुहुन्छ, फर्स्ट डे के गर्नुभयो, सेकेन्ड डे के गर्नुभयो, त्यो एक्सनमा लेख्नुहुन्छ। अब्जर्भेसन पहिला कस्तो थियो अवस्था र यो इन्टरभेन्सन प्रयोग गरेपछि, इन्डक्टिभ मेथड प्रयोग गरिसकेपछि कस्तो अवस्था भयो भनेर अब्जर्भेसन लेख्नुहुन्छ। अनि यदि उपलब्धि एचिभमेन्ट खालको छ भने हामी रिफ्लेक्सनमा ठिक छ, हामीले गरेको अनुसन्धान सफल भयो, यसको समाधान पनि निस्कियो, यसो गरेपछि विद्यार्थीहरूले त्यो कुरा गर्न सके भनेर हामीले त्यो कुरा चाहिँ रिफ्लेक्सनमा लेख्छौँ। र लास्टमा हामी 9 नम्बरमा के लेख्छौँ भने dissemination of the report. Report बनाइसक्छौँ अनि हामीले यसलाई डिसिमिनेसन गर्नु पऱ्यो है, Dissemination of the report. अब रिपोर्ट कसरी हामी डिसिमिनेट, कसरी फैलाउने, कसरी लाने। डियर फेलो टिचर्स, अब ब्याकग्राउन्ड अफ the study हामीले यसलाई दुई शब्द अथवा फोर वर्ड भन्नु पनि सक्छौँ। यो कसरी लेख्ने त भनेर हामी एउटा इक्जाम्पल यहाँ प्रस्तुत गरिएको छ। English language teaching ELT is done in the classrooms of Nepal by following a lot of techniques and methods. यो सजिलो तरिकाले भन्न सक्छौँ। The most important thing is to develop communicative competence of the learners, right? All the four skills VIZ, listening, speaking, reading and writing are equally focused. Similarly, language aspects like vocabulary, pronunciation, grammar and language functions are also the subjects to be highlighted in English curriculum. It is teachers' responsibility to facilitate the design text and meet the objectives carried out by the curriculum. A good dedication is required to become a good teacher, no doubt. Besides, teacher's job is to find out the problems while teaching and solve them with a good planning and tricks. ELT becomes a challenging field since number of failures is significantly higher than other subjects. Action research is the one that is a blessing. That is a blessing for the teachers to move forward in teaching profession. यो टिचिङ फिल्डमा अगाडि बढ्नको लागि एकदमै आवश्यक कुरा, एकदमै चाहिने कुरा, गहनाको रूपमा, एउटा आशीर्वादको रूपमा के बनेको छ? एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान बनेको छ। अफ the problem, समस्याको कथन। Teaching grammar in ELT classroom is a challenging job. यो सामान्यतया जेनरली लेख्न सकिन्छ। The grammar is not only required for accuracy or correctness of the statements, but also for meaningful communication. Grammar चाहिँ अर्थपूर्ण संचारको लागि पनि महत्त्वपूर्ण छ। It becomes more problematic, समस्यामूलक छ, that students neglect the part of grammar. विद्यार्थीहरूले ग्रामरको पार्टलाई धेरै जसो व्यवस्था गर्ने गरिरहेका छन्, त्यो समस्याको कुरा छ। They are more concerned in rules rather than examples. बच्चालाई धेरै रुल्स, एकदमै नियम बढी चाहिन्छ, इक्जाम्पल उदाहरणभन्दा नियम बढी चाहिन्छ, त्यस्तो खालको बच्चाहरू छन्। The topics like tense, speech and voice are the headaches for students. यो मुख्य तिनवटा टपिक टेन्स, स्पिच र भोइस चाहिँ बच्चाको लागि एक किसिमको टाउको दुखाइ नै हो जस्तो छ, होइन? Teachers should be resourceful, right? And he or she should do the research to solve the problems of grammar. 3 नम्बरमा हामी के गर्ने भन्दाखेरि आइडेन्टिफिकेसन अफ the problem, समस्याको पहिचान। हामीले अघि नै लेखिसक्यौँ, प्यासिभ भोइससँग सम्बन्धित समस्या छ भने स्टुडेन्ट्स अफ ग्रेड 9, कुनै एउटा ग्रेडको, don't solve the questions of passive voice or they cannot solve the questions of passive voice. यसलाई स्टेटमेन्ट पनि लान सकिन्छ, the difficulty in solving passive voice for grade 9 students. यो समस्या समस्या नै हो भनेर सानो सानो प्रमाणहरू, सानो सानो एभिडेन्सेसहरू के के छन् भनेर त्यो पनि बुझाउनु पर्ने हुन्छ। Evidences of the problem. Students don't attempt the questions of voice. They don't attempt the questions of voice. They cannot give correct answers. Attempt गरे पनि करेक्ट एन्सर दिन सक्दैन। They neglect part of grammar. यो ग्रामरलाई वास्ता गर्दैनन्। They don't understand the needs of passive voice for communication.
यो कम्युनिकेसनमा प्यासिभ भोइसको महत्त्व के छ भन्ने कुरा बुझ्दैनन्। They say sorry, simply sorry भनिहाल्छन् if voice question is asked. 5 नम्बरमा हामीले के गर्न सक्छौँ भने possible causes of the problem, यो समस्याको सम्भावित कारणहरू के के हुन सक्छन् भनेर लिस्ट गर्न सक्छौँ है। युज अफ जिटी मेथड हुनसक्छ, ग्रामर ट्रान्सलेसन मेथड प्रयोग गरेर यस्तो समस्या आएको हुनसक्छ। Use of deductive method of teaching grammar हुनसक्छ। ल्याक अफ मोटिभेसन, अलि मोटिभेसनको कमीले हुनसक्छ। Lack of classroom management, strict teacher and strict rules of school, त्यो कारण पनि हुनसक्छ। ल्याक अफ फ्रुटफुल एक्टिभिटिज, अलिकति प्रभावकारी एक्टिभिटिज नभएको कारण हुनसक्छ। Lack of teachers training, teachers ट्रेनिङको कमीले हुनसक्छ। Lack of teaching material, teaching मेटेरियलको कमीले हुनसक्छ। साथीहरू, 6 नम्बरमा हामीले के गर्नुपर्छ? Possible solving measures of the problem, यो समस्याको समाधानका केही उपायहरू, सम्भावित उपायहरू हेर्नुहोस् है। Use of inductive method of teaching passive voice, inductive method प्रयोग गर्न सकिन्छ सबभन्दा मुख्य कुरा। मोटिभेसन गर्न सकिन्छ and warm up activities, pair work and group work activity प्रयोग गर्न सक्छौँ। युज अफ सफिसियन्ट मेटेरियल्स प्रयोग गर्न सक्छौँ। युज अफ अडियो भिजुअल अथवा युट्युब रिसोर्सेसहरू प्रयोग गर्न सक्छौँ। टिचर्स ट्रेनिङहरू प्रयोग गर्न सकिन्छ। प्रपर काउन्सिलिङ, स्टुडेन्टलाई काउन्सिलिङ पुगेको छैन भने काउन्सिलिङ गर्न सकिन्छ। Focusing grammar all the time, ग्रामरलाई धेरैचोटि फोकस गरेर पनि गर्न सकिन्छ। इन्टरभेन्सन अफ the problem, यो समस्या समाधान गर्नको लागि हस्तक्षेपकारी भूमिका, पोसिबल सल्भिङ मेजर्स के एउटा निकाल्न सकिन्छ। हामी त्यसबाट सुरुकै निकालौँ। Use of inductive method of teaching passive voice. Inductive मेथडबाट passive voice inductive मेथडबाट पढायो भने बच्चाहरूले प्यासिभ भोइस गर्न सक्छन्, एटेम्प गर्न सक्छन्, सही सही उत्तर दिन सक्छन् भन्ने कुरा चाहिँ हामीले एउटा किसिमको प्रिडिक्सन गरौँ, एउटा हाइपोथेसिस बनाउँ है। अब यसलाई हामीले रिसर्चबाट थाहा पाउने। First cycle of the research, सुरुको पिएओआर टेक्निक्समा, पिएओआर टेक्निकमा सुरुको साइकल के हो? प्लानिङ। प्लानिङमा के के कुरा गरिन्छ, के के कुरा गरिन्छ, वाट के के कुरा गरिन्छ, कहिले गरिन्छ, कसले गर्ने अनि र कसरी गर्ने भन्ने कुरा हामीले यसरी टेबल मार्फत हामीले देखाउन सक्छौँ। जस्तै स्टाफ मिटिङ, अब स्टाफ मिटिङमा जानकारी गराउनु पऱ्यो, हेड टिचरलाई जानकारी गराउनु पऱ्यो, यो मितिमा गर्ने। प्रि टेस्ट, सुरुमा प्रि टेस्ट लिनु पऱ्यो, बच्चाहरू कस्ता छन् अवस्था टिचरले गर्न सक्नुहुन्छ। एक्सनको टाइम चाहिँ 11 महिना 3 गते पछि अनवार्ड्स भनेको छ, अहिले धेरै समय लाग्यो एक्सनमा। पोस्ट टेस्ट, यसलाई अब्जर्भेसन 11 लास्ट, त्यो महिनाको लास्टमा हामी पोस्ट टेस्ट लिन सक्छौँ र लास्टमा हामी रिपोर्ट राइटिङ गर्न सक्छौँ। अब पिएओआर टेक्निक्सको सेकेन्ड स्टेज एक्सनमा जाउँ है। सेकेन्ड स्टेजमा हामीले बीमा के लेखौँ भने at first the teacher request the head teacher to organize the staff meeting to inform about the research. Teacher takes an early test of the grammar voice to find out their status. Original status के छ भनेर अर्ली टेस्ट, प्री टेस्ट लिएर बच्चाहरूको स्थिति थाहा पाउन सकिन्छ। He starts teaching passive voice using inductive method. Inductive method प्रयोग गरेर टिचिङ गर्न सुरु गर्नुहुन्छ। Gives a lot of examples of passive voice. यो किनभने यो इन्डक्टिभ मेथड चाहिँ इक्जाम्पल ओरिएन्टेड भएको भएर इक्जाम्पल्स धेरै दिनुहुन्छ। Encourage student to make the examples of passive voice after and discovers the rules. पहिला इक्जाम्पल दिने, त्यसपछि त्यही इक्जाम्पलबाट रुललाई डिस्कभर गर्ने। Finally teacher takes a post test and observes the progress of the students. यसरी हामीले एक्सनमा यो कुराहरू लिन सक्छौँ। अझ एउटा टेक्निकको सी नम्बरमा हेरौँ, अब्जर्भेसनमा हेरौँ। अब्जर्भेसनमा हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। हामी यो 4 नम्बर पोइन्टमा इभिडेन्सेस अफ the problem लेखेका थियौँ। त्यो समस्या नै हो भनेर प्रमाणित गर्ने तथ्यहरू के के तथ्य थिए भनेर 5वटा तथ्य जे लेखेको थियौँ 4 नम्बरमा त्यही लेख्छौँ। अब यहाँ हामीले इभिडेन्सेसमा हेर्नु त। अनि पहिला कस्तो अवस्था थियो, जस्तै student don't attempt the passive voice 95% थियो भने पछि आएर 5% भयो भनेपछि कति पर्सेन्ट प्रोग्रेस भयो? 90% प्रोग्रेस भयो। पहिला एन्सर दिन नसक्ने चाहिँ 95% थिए, अहिले 5% मात्रै नसक्ने छन्, 90% प्रोग्रेस भयो। पहिला वास्ता नगर्ने 90% थिए, अहिले 5% मात्रै छन्, 85% प्रोग्रेस भयो। पहिला तिनीहरूले यो भोइसको निड्स नबुझ्ने चाहिँ 90% थिए, अहिले 5% मात्रै भए, 85%मा पुग्यो। They say sorry sorry भन्ने पहिला 95% थिए, अहिले 5% मात्रै छन्, 90% प्रोग्रेस भयो। यो अब्जर्भेसनको टेबलमा हामीले यो देखाउनुपर्छ है। अब रिफ्लेक्सनमा in the first cycle of research, पहिलो साइकलको पिएओआर टेक्निकको पहिलो साइकलमा Inductive method of teaching passive voice is used to solve the problem. यो इन्टरभेन्सन प्रयोग गरिएको थियो हैन। After action it brings out drastic changes, धेरै महत्त्वपूर्ण चेन्जेसहरू भयो in the behaviors of students. For example, 95% students didn't attempt voice question, but after the action it decreased to 5%. Now 90% students can give the correct answer of voice. Similarly, यो अब्जर्भेसनमा जे देखिएको थियो त्यो के के रिजल्ट भयो भनेर यो रिफ्लेक्सनमा हामीले प्रतिबिम्बनमा हामीले लेख्छौँ है। Similarly, they understand and give attention on grammar. ग्रामरमा पनि बुझ्न थाले अनि ध्यान दिन थाले। After that, the habit of saying sorry is also decreased. यो सेइङ सरी भन्ने कुरा पनि डिक्रिज भयो। इन ओभरअल रिडिङ, यो सबै कुरा हेर्दाखेरि the intervention becomes the successful. यो इन्टरभेन्सन चाहिँ यो हस्तक्षेपकारी भूमिका जुन थियो इन्डक्टिभ मेथड प्रयोग गर्ने त्यो चाहिँ सफल भएको भन्ने निष्कर्ष भयो in teaching passive voice. Last but not the least, महत्त्वपूर्ण कुरा 9 नम्बरको महत्त्वपूर्ण कुरा डिसिमिनेसन अफ the research. हामी अन्तमा हामीले के के गर्छौँ भने त्यो हामीले बनाइसकेको रिसर्चलाई रिपोर्ट बनाउँछौँ, रिपोर्ट राइटिङ गर्छौँ। राइटिङ गरिसकेपछि अब डिसिमिनेसन गर्नुपर्ने हुन्छ अथवा त्यो कुरा फैलाउनु पर्ने हुन्छ। 9 number, dissemination of the research. The idea of research is disseminated. यो रिसर्च जसरी गरियो त्यो आइडियाहरू चाहिँ त्यो प्री प्रोसिड्युर चाहिँ हामीले डिसिमिनेट गरिन्छ, किनभने यो सफल भएको छ, यस्तै अरूलाई पनि गर्न सब प्रेरणा मिलोस् भनेर हामीले सिफारिस गर्नु पऱ्यो भने यो आइडिया दिनु पऱ्यो नि त होइन। Disseminated through the following channels in respective way. र अलिक क्रमसँगै हामी यो विभिन्न माध्यमबाट हामीले डिसिमिनेसन गर्छौँ। जस्तै to all the teaching staff through staff meeting, अनि to all the headmasters of the local government through head teachers meeting, head टिचर्सको मिटिङबाट स्थानीय सरकारको सबै हेड टिचर्सहरूलाई जानकारी गराउने, लोकल न्युज पेपर म्यागजिन्समा राख्ने, थ्रु आउट the nation देशभरि फैलाउने, by the help of social media, विभिन्न सोसल मिडिया प्रयोग गरेर हामी देशभरि फैलाउन सक्छौँ। साइन अफ रिसर्चर, रिसर्चरको साइन, जो अनुसन्धानकर्ताको सिग्नेचर चाहियो, अनि विद्यालयको स्ट्याम्प चाहियो लास्टमा, र लास्टमा a sign of headmaster, headmaster should verify the research. Thank you very much. नमस्ते।